बाजे को मन पर्यो रे? को मन पर्यो?
आनन्द आउँछ सुर्ती झन्
हो ल।
मेरी मैया
तिम्रो माया मलाई त थाहा थियो, मेरो माया मुटुभरिलाई भन्ने शरीर पनि
पुग्नुभयो? ए राम्रै आइपुग्नु भयो।
स्वास्थ्यलाई सुक्खा।
ल आजको हाम्रो बसाइ चाहिँ यहाँ हुन्छ है, यहाँभित्र हुन्छ हाम्रो बसाइ चाहिँ। So good morning everyone, all the way from Rolpa Thabang. र अहिले चाहिँ म थबाङको पनि गोबाङ भन्ने गाउँमा छु। र हिजोको हाम्रो बसाइ चाहिँ यहीँ भयो। तपाईँहरूले हिजोको भ्लगमा हेर्नुभयो होला हामी कहाँ बस्यौँ के गर्यौँ। र अहिले चाहिँ बिहान पनि भइसकेको छ। हिजोको लगभग 8-9 घन्टाको यात्राले एकदम ज्यान थाकिएको थियो। अनि खाना खाएर मजाले सुत्यो। हामी सुत्ने बेला लगभग 11 बजे थियो होला। यताउति कुराकानी गर्दा बाजे बज्यूसँग अनि आजको लागि तयारी गर्दा 11 बजे थियो र मजाले सुत्यो। अहिले चाहिँ बिहानको 7:30 बजे, 7:30 भइसक्यो। र आज चाहिँ हामी डेन्जर लगभग 5-6 घन्टा नै, नर्मल मान्छेलाई अब गाउँको मान्छेलाई 3-4 घन्टा लाग्छ भने चाहिँ हामी अब बाहिरको मान्छेलाई 5-6 घन्टा नै लाग्छ होला। प्लस त्यही माथि अब हामीले अब पूजा गर्ने सामानहरू भेडाहरू यताउति लगेर जाँदा लगभग 5-6 घन्टा नै लाग्छ। आज चाहिँ डेन्जर हिँड्नुपर्नेवाला छ। त्यही नै हो। अब एकछिनमा हामी खानाहरू खान्छौँ अनि हामी यहाँबाट निस्किहाल्नुपर्ने हुन्छ। वहाँ गएर टक्क लगाएर उताको भ्यू मजाले देखाउनु पर्ने हुन्छ। अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड एकदम बबाल देखिरहेको छ। ए मम्मी यहाँ बिहान बिहानै उठेर घाम प्लस हावा खाँदै हुनुहुन्छ। ल चिया यस्तो दामी छ।
चिया पनि खाँदैछु।
अबको एकछिनमा हामी खाना खान्छौँ अनि निस्किनु पर्ने हुन्छ। आज डेन्जर हिँडाइ छ हाम्रो। के मम्मी 5-6 घन्टा हिँड्न सक्नुहुन्छ त?
सक्छु नि, अझै छ मेरो तागत, सक्छु म।
ल अब हामी एकछिन यताउति हेर्छौँ अनि खाना खाएर निस्किनु पर्ने हुन्छ चाँडोभन्दा चाँडो। फेरि माथि गएर जलजला पनि घुमाउनु पऱ्यो मम्मीहरूलाई। म त अब दुईचोटि आइसकेको छु, योसँग 3चोटि हुन्छ मेरो। अब माथि गएर मम्मीको फर्स्ट टाइम हो, भाइको पनि फर्स्ट टाइम हो नि। मम्मी र भाइको फर्स्ट टाइम। अब माइजूको चाहिँ अब पहिला जानुभएको रहेछ। मेरो चाहिँ यो थर्ड टाइम हो जलजला चाहिँ। ल ल हाम्रो लगभग तयारी भइसकेको छ। हाम्रो यहाँ डोको चल्ला, यहाँ मम्मी, माइजू, बजै अनि म पनि लगभग रेडी भइसकेको छु। ब्याग लगभग 5 देखि 6 किलोको भइसकेको छ। अब यहाँदेखि मजाले बोकेर जानुपर्ने हुन्छ। ल सब रेडी भइसकेको छ। हामी जाने चाहिँ यो माथि देखेको डाँडाभन्दा पछाडिको पछाडि। ल आज चाहिँ मौसम दामी गरिदिएको छ नि त, मौसम मजाले खुलेको छ। वाउ। अब यी डोको बोकेर ए हाम्रो बाजेले हाम्रो लागि रेनकोटको पनि व्यवस्था गरिदिनु भएको छ। अब हामी निस्किन लागेको। अब एकैचोटि बाटोमा गएर भेटौँला है त। ल स्टे ट्युन। ए बुच्चा चाउन लिजे।
यसको नाम के रे? यसको होइन कि यसको?
मोटे मोटे मोटे।
यो खाने चिजको नाम के हो?
नामिन कुदी, नामिन कुदी बुच्चा? च्यान्तेरो।
तेरो नाम चन्द्रो।
तिम्रो नाम के हो? नामिन कुदी?
समीर।
समीर।
ए मोटे कहाँ छ?
खाना खायो? खाना खाएनौ? किन? के भए? ए हो, पाकेको छैन खाना?
खाना पाकेपछि बोलाउनु।
चेत्रो कि के रे? चेन्तो के रे यो?
हजुर।
के हो?
यो क्यामेरा।
खोइ कहाँ छ?
यहाँमा किन यहाँमा बोल्छ नि?
अँ।
यहाँमालाई बोल्छ नि?
अँ।
कसरी बोल्छ?
ए अहिले यसो झ्याम्मा हान्छ अहिले, पिचकारी हान्छ, पानी हान्छ यहाँबाट त।
अलि गोली हान्छ यस्तो झ्याम्मा, अलि गोली आउँछ त्यसलाई।
त्यहाँबाट के यहाँमा?
अँ यहाँबाट गोलोबाट सुई आउँछ अहिले।
गोली हान्नेलाई गोली हान्ने, गोली हान्ने, हान्ने हान्ने हान्ने।
हानिदिउँ, बटन दाबिदिउँ ल, भागै मलाई भागै ल, 1 2 3 भाग भाग भाग, म हान्छु ल, भाग भाग भाग, छिटो छिटो छिटो।
भाग भाग हान्न भाग भाग भाग
नभाग नभाग नभाग, भिडियो बनाए मात्र नभाग, भिडियो बनाए।
हान्ने।
ल यसलाई हान्छु है गोली है, ढिच्क्याउ। र यसै गरी हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। म छोटे, अगाडि मम्मी, बजू अनि माइजू जाँदै हुनुहुन्छ। हामी चाहिँ अहिले 9:30 बजे घरबाट हिँडिसक्यौँ। अबको 5 देखि 6 घन्टामा पुग्छौँ होला हामी, किनभने हामीले भेडा पनि लगेर जाँदैछौँ, त्यही भएर अलि गाह्रो हुन्छ भेडाहरूसँग हिँडेर जान। अनि त्यही हो, ल जाँदैछौँ। यस्तो दामी मौसम गरेको छ, लुक एट the view है। आमामामा, छोटे पनि एकदम खुसी छ। छोटेको चाहिँ फर the first time हो होइन छोटे?
ओ फर्स्ट टाइम, फर्स्ट टाइम।
ल फर्स्ट टाइम मेमोरी एकदम बनाउनु पर्ने हुन्छ है। ल ए लागेको। अब हामी चाहिँ खोला खोला तिरैतिर जाँदैछौँ। कहाँ जाँदैछौँ भनेपछि हामी चाहिँ जलजला जाँदैछौँ। हामी चाहिँ यो जेठ महिनामा हुने पूर्णे पूजा गर्न जाँदैछौँ हामी जलजला, र पुरै फ्यामिली, मेरो फ्यामिली अनि भेडा लगेर। र यो चाहिँ मेरो थर्ड टाइम हो जलजला चाहिँ। योभन्दा एक वर्ष ठ्याक्क अगाडि म भूमिमा आएको थिएँ। तपाईँहरू भ्लग पनि हेर्नु भएको होला, यदि हेर्नु भएको छैन भने चाहिँ तल गएर हेर्नु होला, एकदम दामी हुन्छ। जलजला चाहिँ बेस्ट भनेको चाहिँ एउटा बर्खा महिनामा, अनि एउटा चाहिँ हिउँ पर्ने महिनामा, अनि लाली गुराँस पर्ने महिनामा। यस्तो खोलै खोला तिरैतिर है। हामी चाहिँ अहिले हाम्रो साथीहरूलाई पर्खिरहेको छौँ। हिँडेको 10 मिनट भएको छैन, ऊ पछाडि फोटो सेसन, म चाहिँ बस्दिएको। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, अब सँगै जानुपर्ने हुन्छ, सँगै रमाइलो गर्दै। ल है ल, लाग्यो खोला तर्दै। ल you can see guys, organic पुल है, हल्लिँदै जाने हो मजाले, केही हतार छैन, मजाले गइन्छ है। आउँदै हुनुहुन्छ है सबैजना। ल ओ खस्यो खस्यो खस्यो। ल बाजे गामिन कुदी बाजे, तपाईँको नाम खाम भाषामा भन्नु न, जानेको छु भन्नु नि त, अघि नै हल्का हल्का जान्छु भन्नुहुन्थ्यो त।
हजुर, मेरो निमबहादुर सुनार। खाम जान्दैन, हल्का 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 अलिअलि बुझ्यो छु, त्यति जान्दैन।
अँ All the way from Butwal, अँ जयकुटी।
घर बुटोल जयकुटी,
अहिले चाहिँ यहाँ
यहाँ माथि बिबाङ सर्भिस स्टेसन, लाइनको काम।
बिबाङमा हाम्रो सर्भिस स्टेसनमा उहाँ लाइनको काम गर्नुहुन्छ है त। ल आज हामी बाजे हामी सबै सँगै जानेछौँ, बाटोमा रमाइलो गर्नुपर्छ है बाजे।
ल हस्, ल ल
ल अब हाम्रो यात्रा सुरु हुँदैछ।
ल, हाम्रो यात्रा सुरु हो अब।
ल
ल जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँले डर्नुहोस् त, म यसलाई छोडिहाल्छु ल।
ल यता हाम्रो माइजू डोको बोकेर हिँड्नै सक्नु भएको छैन। यता हाम्रो माइजूको मम्मी बजै, अनि यता चाहिँ हाम्रो के भन्नुपर्छ भाउजू, अनि चाहिँ मैले के भन्नु पऱ्यो आन्टी। ल हामी अब यो लाग्दैछौँ। भर्खर त अब 5-10 मिनट हिँड्ने हो, असली यात्रा त सुरु नै छ। कसै कसैको यहाँ सास फुल्लिसक्यो।
यात्रा सुरु भएछ।
अँ त
अस्ति आर्मीले के गर्थ्यो, अस्ति 20 जना मऱ्यो नि, त्यो 20 जनाको बारेमा आर्मीले गएर नाका लगाइदिएछ, पुलिस र आर्मीले सिल हान्दैछ।
हजुर, ए हजुर हजुर, अँ अँ सिलो आउँदा अँ
अहिले हामी पैदल यात्रा जति हिँड्यो नि पहिला पैदल यात्रा हिँड्ने हो।
अँ अँ
हामी दर्शन गर्न जाने हो नि, जलजला माताको दर्शन गर्ने हो।
हो नि,
पैदल यात्रा गरेपछि उनी घुँडाको रोग पनि हट्छ, सब राम्रो हुन्छ।
अँ मनले चिताएको पुग्छ।
हजुर, मेरो अहिले 3 चोटि हुन्छ हो।
मेरो पनि 3 चोटि हो यो। हजुर सिधै
कहाँ हो अब?
यी यता हिँड्नुहोस् न, यी यहाँबाट यता घुम्ती छ नि।
ए त्यहाँबाट छ क्या बाटो। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। आमा यो ठाउँको नाम के हो आमा?
दुलडाँडा। अहिले हामी यहाँ दुलडाँडा भन्ने ठाउँमा आइपुग्यौँ। हामी अब जलजला पूजा गर्न जान लागेको आमा भेडा लगेर। हामी चाहिँ दाङघोराइबाट आएको। ल
लट्ठी खिच्दै
कसले खिच्न भिडियो बनाएको छ।
यस्तो गरेर खिच्दैछ।
अनि बहिनीले मलाई चिन्नुहुन्छ पुरै।
ल
भगाएर होइन, मलाई भात दिने, कपडा धोइदिने,
अनि जेठी बुढीले गर्नुहुन्न र?
गाउँमा आएर यस्तो चिसो खाने कस्तो आनन्द आयो होला है।
म त यहाँ पनि अब यहाँ बस्नु पर्ने
ल
सास फुलेको छ, उकालोमा हिँडेर झन्डै मरे।
ल यता फेरि हाम्रो गोठालो भेडाको।
यसलाई मजा आयो नि।
ओ कहाँको हो
ए दिदी, ए दिदी, हेर्नुहोस् त, हाम्रा भेडाभरि त खाइदियो, बाघले खाइदियो भनेको आएर उनी कराइन र त्यो पुच्छुर त्यसो गराउँदै ढमक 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 गर्दै नडराउने।
हजुर
हेर्नुहोस् बाघले त्यस्तरी,
बाघले। अँ अँ कस्तो चितुवा कि अर्को बगिनी?
ठुलो बाघ, अँ टाटे पाटे हुन्छ नि,
अँ टाटे पाटे होला।
त्यो डिस्कमर देखाउँछ नि, हो त्यही खाले
अँ ए मैले पनि बाघ त जूमा देखाएको छु, उता जौलाखेल काठमाडौँमा।
हो। ए काठमाडौँ जाउँ खेल
ल यहाँ हाम्रो बाजेको नास्ता भइरहेको छ अर्नी। बाजे ठिक छ नि बाजे, अर्ग्यानिक?
अर्ग्यानिक, अँ राम्रो उकालो बुढो मान्छे हिँड्न नसकेर सिटामोल खाएको।
ल पावर पावर। अब के गर्नु, मैले पनि खानुहुन्थ्यो साथीहरू, मैले फेरि खान्न त्यस्तो फेरि। अब
ऊ स्याउको बुटो यत्ना छ, यो स्याउको बुट्टा हो, हेर्नु होला।
मैले चाहिँ पानी खान्छु।
ल
ओ स्याउ फल्न
हो ए अँ त स्याउ सानो फुल्न अरे हो त रहेछ नि।
अँ ऊ स्याउ हो को
ल है गाइजहरू, सिजनको लास्ट लालीगुराँस होला यो
ठाउँ छ कि नै? छ कि यहाँ?
होइन बाबु भने मान्छ।
लालीगुराँस।
आउनु बेला के अहिले
हर पार्कर अर्का कति थरी हुन्छन् माथि, अझ हेर्नु होला।
ल यहाँसम्म चाहिँ गाडी आउँछ, यहाँदेखि भेडा जानुपर्ने हुन्छ।
यहाँ हो।
यहाँबाट जाने। ल यहाँ भेडै भेडा देख्न सक्नुहुन्छ तपाईँहरूले, उहाँहरू पनि पूजा गर्न आउनुभएछ। ल हामी चाहिँ लाग्यो अब यता माथितर्फ, यहाँबाट चाहिँ हल्का सर्टकट रहेछ। ए अहिले चाहिँ मैले ब्याग चाहिँ छोटै लगाइदिइसकेँ है। अहिले चाहिँ म त फ्री भएर हिँड्दिएको। ल टक्क लगाएर गइन्छ, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ, पानीले भेटाउँछ जस्तो लाग्छ। पानीले भेटायो भने चाहिँ बिरामी हुन बेर पनि छैन। अब त्यही हो, अब हामी दाङको मान्छे, अब गरिबीमा बसिरहेको मान्छे, यहाँ अब हल्का क्लाइमेट चेन्ज हुने बित्तिकै लगभग गएर बिरामी हुने चान्स भइहाल्छ। यस्तो गरिहाल्छ। ल यो हाम्रो भाइले दुईवटा भेडा डोलाउँदै गइरहेको छन्। ल गाइज you can C, अहिले चाहिँ हामी गोलको तेजीबाङको झुलुङ्गे पुलमा आइपुग्यौँ होइन? होइन त बाजे, कतिको रमाइलो भइरहेछ त यात्रा?
अँ ए एकदम रमाइलो भइरहेको छ।
ल माथिसम्म यस्तै गराउनुपर्छ है बाजे।
हस् हस्,
हाम्रो बाजे 61 वर्ष उमेरमा यसरी जलजला जाँदै हुनुहुन्छ, त्यही पनि यो कतिपटक?
जलजला जाँदैछु अहिले तिनचोटि।
अहिले तिनचोटि।
तिन
सो अल राइट गाइज, अहिले चाहिँ म यो झुलुङ्गे पुलमा आइसकेको छु र माथि चाहिँ डेन्जर पानी परिरहेको छ र अब चाहिँ हामी पनि अब रेनकोटहरू लाउनु पर्ने हुन्छ। अब जाँदैछौँ, लगभग 20% बाटोमा हामी आइसक्यौँ, अझै पनि 80% चाहिँ बाँकी नै छ है त। ल जाँदैछौँ, यस्तो दामी मौसम गरेछ नि कुरै छोडिदिनु क्या। अब चाहिँ हामी त्यहाँ बसेर एकछिन नास्ता खानुपर्ने हुन्छ, अनि त्यसपछि हामी लाग्छौँ है त। ल सी you guys.
त्यो त खसाल्नु है बहिनीले।
ल यहाँ चाहिँ हाम्रो आन्टीहरूको यो नास्ता खाने भारी बिसाउने एकछिन
दा 5 रुपियाँ त
अनि हिँड्न गाह्रो भएर झन् चुइगम खान्छ।
होइन, अक्सिजन चाहिन्छ घर, अब त माथि अक्सिजन चाहिन्छ घर।
गुलियो झन्। अन्त 5 रुपियाँ चुकाउनु दिन्न।
आउँछ कि नै पासमा?
आउँछ कि नै? ल गाइजहरू, तपाईँहरूले यस्तो धारामा पनि कला देख्नु भएको थियो। ए है यस्तो हुन्छ हाम्रो गाउँमा, टक्क लाएर यस्तो पानी यस्तो खाने। यहाँ चाहिँ यस्तो हुन्छ बिचबिचमा टक्क लाएर भारी बिछाउने खाजा खाने ठाउँ। हामी आएको त ओ बारीमा कहाँ
खै अर्की बहिनी, ऊ उनलाई दिनु
आयो
ल आधी बाटोमा आएर हाम्रो बाजेले हामीलाई कोक खुवाउँदै हुनुहुन्छ। ल
नङ्ने
तागत बाजेले त अब अर्ग्यानिक, बाजेले त अर्ग्यानिक खानुहुन्छ क्या। अब हामीले त अब यही
यो खाएर अब उकालोमा
बल्ल ठिक।
सानो सानो भाइ बहिनीहरू पनि जलजला जाँदै। ल सकिन्छ बाबु हिँड्न सकिन्छ? ल हिरो हिरो ल।
खै मलाई पनि बहिनी यति मैले त खान पर्यो नि।
आमा हाफ अफ the वेमा गएर चारवटा भेडासँगै भइसकेको छन्। अब चाहिँ भेडाको जातलाई भेडालाई चाहिँ किन भेडा भनेको रहेछ भने चाहिँ एउटा जता गयो जे गर्यो त्यही गर्यो, त्यही भएर नामै भेडा क्या,
यो भेडा तल खस्यो भने सबै तल खस्छन्।
त्यही भएर नाम भेडा।
नाम भेडा। म त 300-400 भेडा चराएको नि गुल्मीमा।
ए भेडीगोठ पनि थियो क्या।
अहिले माओवादीले गर्दा पो छोडेको होला।
अहिले
अँ,
कसको हो यो?
यो बदमास छ है।
ल हामी आइपुग्यौँ। एकदम मान्छेको भिडभाड छ, विभिन्न ठाउँबाट मान्छेहरू आउनुभएको छ पूजा गर्नको लागि। ल अब चाहिँ हामी हाफ अफ the way भेडा खर्क भन्ने ठाउँमा आइसकेको छौँ। त्यहाँ गएर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ हामीले, अनि त्यहाँबाट फेरि लाग्छौँ। ल बाजे को मन पर्यो रे?
च्याप्ने पेच्याक्क थुक्ने कम आनन्द आउँछ सुर्ती झन् यार।
को मन पर्यो? हो ल
यता त्योलाई
ल छोटेको लागि यहाँ केटी पनि खोज्नु।
खै यता हेर्नु न, यता हेर्नु न,
ए अँ ए
के हो र यार,
यता हेर्नु न।
अँ
छोटेको उठ्यो।
छोटेको उताको। ल ल ल ठिक छ ठिक छ। राम्री रहेछ नि छोटेवाले, छोटेको। ल यहाँ मक्का छ यहाँ छोटे यहाँ।
ओके छ बाइजे।
ल
बाजे त विवाहमा बस्ने मान्छे होला सर्भिस।
अहिले हामी यहाँ यसो यो भेडा के हो यो भेडा खर्क कि के अरे, यहाँ हामी यसो बसेर
जाने
जाने हो
रेस्ट गर्दैछौँ। ओ माथि पुग्नुपर्छ डाँडामा हो नि, हल्का फुल्का।
ब्लगर हो कि क्या हो? किन नआएर के आउँछ त?
ल फाइनली आइपुग्नु भयो है मम्मी, आइपुग्नु भयो?
पसिना आयो भने शरीर पनि ठिक,
ए राम्रै आइपुग्नु भयो।
स्वास्थ्य हो नि।
एकदम स्वास्थ्यलाई सुक्खा
फुस्केन त्यहाँ रिङ्गटा लाएर रिङ्गटा ढल्छु ढल्छु जस्तो भएको थियो।
बुटोलको बाजेको चाहिँ कुरा मन पर्यो है मलाई।
ठिक छ ठिक छ। ए माइजू आइपुग्नु भयो है
हो।
बुटोलको बाजे एकदम ठिक हुनुहुने रहेछ।
फाइनली। ल
म जसले पनि राम्रो मान्छे।
गएको त
ल अब चाहिँ हाम्रो चाङ्गे खाजा खाने टाइम।
तपाईँलाई त पछि मगाइदिएको थियौँ।
अर्ग्यानिक के केबाट भन्छ यो? गहुँ,
गहुँ, चाङ्गे अनि भाँगो।
उतारी हो
भाँगो।
यो भाँगोको गेडा हो यो।
आज त्योसित पनि
नाना
कस्तो मिठो छ।
त्यहाँदेखि त पहिला कति खाने म्या साथी।
सालीहरूमा हालिहाल्नु हो।
प्रशान्त मामा थाला।
सालीहरू खै
दिदी रोटी।
तयार छिटिएका।
ए यो त खाने लटे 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 भन्छौँ क्या हामीले।
लटे।
स्पेसल हो यो भनेको, बुकी चड्डा खाने चिज हो।
स्पेसल एकदम राम्रो चिज हो यो।
खानु त तपाईँ अहिले 1 किलोमिटर सय सय हिँड्नुहुन्छ।
गीत गाइदे।
आज साँझ गीत गाउने, मैले गीत गाउने।
के के भन्नुहुन्छ?
बाजे ठिक छ नि? बाजे ठिक छ? रमाइलो भइरहेछ।
बाजेलाई चाहिँ फोकसमा ल्याउनु है।
बाजे त आमै
काका आइपुग्नु भयो।
बाजेलाई अब भाइरल बनाउने हो क्या?
ल
ल भाइरल बाजे अब थबाङ।
भाइरल बाजे, अर्को भाइरल बाजे त खतम, अब तपाईँ भाइरल बाजे।
मरिहाल्यो नि। ल ल
थबाङको
तपाईँको हातको खुसी
थबाङको होइन के बुटोलको।
ए बुटोलको ए गाउँको यस्तो पुरी अनि यो चाङ्गे पुरी।
राम्रो किलो केही नलाई
चाङ्गे गहुँ अनि
राम्रो। मेरो छोरा त्यो एउटै हो।
बाजे रक्सी खाने?
यो बाजेलाई धेरै खाँदैन, हिँड्न सक्दैन यो बाजे।
खाने एक गिलास ल।
ए घाममा।
नहोचुके।
मिठो अर्ग्यानिक।
खाने कि नखाने?
के गर्नु अब यहाँ बजारको जस्तो चाउमिन मोमो केही पाउन्न।
खाने भए टाउको यस्तो हल्लाउनु, नखाने भए हो यस्तो मात्रै भन्नु त।
खाने खाने खाने।
अब हामीले फेरि अब पूजा गर्ने र अब नुन पनि खान मिल्दैन, त्यही भएर यो
त्योभन्दा यही अर्ग्यानिक।
अझ माथि
मह हालेको अनि यो चाङ्गे पुरी अर्ग्यानिक।
पर्छ नि। दिलाउनु।
कति त्यहाँ कति
छैन तिमीले कुरो गरेको जल जान जान पा छैन। ए हो
खै त खै
फेद नटुप्पाको
वनको कचौरीलाई तिम्रो माया मलाई त थाहा थियो, मेरो माया मुटुभरिलाई।
माया।
लाई आहा अति
तिम्रो माया के थाहा थियो? अब जलजलाबाट अझै 1 घन्टा लाग्छ। मेरी मैया।
वाह वाह रे वाह बाजे
तिम्रो साह्रै याद आएको छ भन्नु न। काट्नु भयो, काट्नु भयो।
पप्पी दिनु न।
ल अब चाहिँ हामी यहाँबाट खाजा खाइवरी यहाँबाट निस्किनु लागेको। सबैजना उहाँ अगाडि पनि बसेर खाजा खाइरहनु भएको छ यहाँ पनि। ल अब चाहिँ यहाँबाट हामी चाहिँ अब यहाँबाट चाहिँ ठ्याक्क आधी अब एउटा डाँडा उकालो काट्ने अनि त्यसपछि जलजला।
त्यसपछि
ल मम्मी र माइजू त डेन्जर हिँड्नु भएको छ नि।
एक घन्टा लाग्छ अब।
हाम्रो बजे र अन्टीको डोको बोकेर हिँड्यो भन्दा हाम्रो माइजू र मम्मी त धेरै राम्रो हिँड्नु भएको छ। यता
एक घन्टापछि भेट्न आइपुग्छ भन्न।
देउरानी जेठानी एकअर्कालाई खोज्दै रे उहाँ।
ए भगवान्, देउरानी जेठानी भएन, आमा जुबारी आमा जुबारी।
ए आमाजु बुहारी।
मेलासम्म बाइक।
ल अब मात्र आधी घन्टा है, त्यसपछि हामी जलजला पुगिहाल्छौँ। ल
आधी घन्टा भनेको 1-2 घन्टा भइसक्यो।
धेरै छैन अब त साँच्चै आधी घन्टा हो यहाँबाट त
आधा घन्टा भने 2-3 घन्टा भइसक्यो। आधा घन्टा
लाग्छ त हिँडाइ अलि पावरफुल हुनु पऱ्यो छिटो पुग्नको लागि त। छैन मात्र आधी घन्टा, त्यसपछि हामी जलजला पुग्छौँ।
के भएमा
ल
फाइनली आइपुग्यो
ल आजा भेडा, जातो भेडा त हो। ल है ल ल है ल फाइनली हामी आइपुग्यौँ है जलजला। ल ल पोखर। ओ my God, यस्तो रमाइलो छ। त्यहाँ चाहिँ ताल छ, यता बस्नको लागि टेन्टहरू रातिको लागि, माथि भ्यू टावर छ, भोलि जानुपर्ने हुन्छ। मन्दिर चाहिँ त्यहाँ छ, धरमशाला उहाँ भएर चाहिँ हामी चाहिँ धरमशाला जान्छौँ। जाडो भएको छ केटालाई डेन्जर जाडो भयो, हावा चल्यो सरर। अहिले चाहिँ हामी जलजलाको यो के भन्छ यो पूजाको बेला यस्तो यहाँ टेन्टहरू लगाएर दोकान खोल्नु भएको हुन्छ। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ है। ए देख्न सक्नुहुन्छ कस्तो रमाइलो छ, हावा पनि डेन्जर चलेको छ। ल म चाहिँ आइपुगेँ, हावा डेन्जर चलेको छ। मम्मी र माइजू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। यहाँ त नाचगान साँझ रमाइलो बस्ने, भोलि पूजा हुन्छ त्यहाँ यता मन्दिरमा। उता पारी धरमशाला हो। मान्छे त कति हो कति कुरै छोड्दिनँ। ल बाघ पनि आइसकेको छ। यस्तो दामी भ्यू, आम्मा हेर्नुहोस् त। ल आजको हाम्रो बसाइ चाहिँ यहाँ हुन्छ है, यहाँभित्र हुन्छ हाम्रो बसाइ चाहिँ। सबैजना मिलिजुली बस्नुपर्ने हुन्छ। भेडा भोलि पूजा हुन्छ, सबैजना कोही त्यहाँ बस्दै हुनुहुन्छ, कोही यता त्रिपलहरू टाँगेर बस्नुभएको छ, कोही उता कोही माथि। एकदम रमाइलो छ है। ल हावा त पुरै छोडिदिनु क्या, हावा त यस्तो चल्यो नि हावा। हाम्रो तातो तातो चिया आइसक्यो। ल यस्तो जाडो छ मौसम। यो हाम्रो बज्यू, यता आन्टी, माइजू, मम्मी। छोटे यता हेर, छोटेले के भन्छ, यहीँ हो आजको हाम्रो बसाइ भन्छ। यहीँ हो, कहाँ घोराइको जस्तो, कहाँ घोराइको जस्तो हुन्छ त नि हाम्रो भेडा।
मूल मन्दिर त्यही हो, मूल मन्दिर हो।
ऊ पारी मरिजालको चिया तातो तातो इन्जोय। ल तपाईँले यता पनि देख्न सक्नुहुन्छ, आफै टेन्ट बनाएर आफै बस्ने। यता कोही बसिराख्नु भएको छ, हामी पनि, हाम्रो पनि टेन्ट माथि छ। अहिले चाहिँ यसो घुमौँ भनेर है। ल यति जाडो छ नि कुरै छोडिदिनु के अरे मङ्सिर पुस जस्तो जाडो यता। ल एकछिन घुम्दैछौँ हामी।
रुम लिएर आउँथ्यौँ 500 आधा हाम्रो सोझालीमा कि।
ल अहिले चाहिँ साँझको 6 बजिरहेको छ र अहिले चाहिँ पानी परेर एकदम हावाहुरी डेन्जर लागेको छ के। ल you can feel हावाको त्यो आवाज त नि हल्का तपाईँहरूले फिल गर्न सक्नुहुन्छ कस्तो हावा चलेछ भनेर। अब चाहिँ हामी अब कफी खायौँ आगो तापेर दाजुभाइले। अब हामी बसेको ठाउँतिर जान्छौँ। अब यस्तै छ, के गर्नु, अब गाउँघरमा आएपछि कम्प्रोमाइज गरेर बस्नुपर्छ, खानुपर्ने हुन्छ, हरेक कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। सहरमा घुमेको जस्तो हुँदैन, त्यही हो। Stay tune.
6 जना हो नि।
ल अहिले चाहिँ हामी जलजलाको यो गोठमा बसेर टाइम पास गर्दैछौँ तास खेलेर। ल है ल सबैजनालाई आमा प्याक छ गोठ प्याक, के गर्नु टाइम पास त गर्नु पर्यो। ए पछाडि पनि लाइट छैन, यतिको टाइम पास गर्ने।
नतानै ती बोल्न ज्याबले पाकिरहन्छ क्या ता उसले ज्याबले।
ल आजको हाम्रो डिनर है त। ल
कति चिसो के
त छैन, तिनटा छ।